दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले यो फोटोलाई ध्यान दिएर हेर्नुहुन अनुरोध गर्दछु। राम्रोसँग हेर्नुहोस् है यो फोटोलाई। हेर्नुभयो भने त अब यो भिडियो पनि हेर्नुहोस्।
जुन सुमिरा खानुले छ नि न्याय पाएन भने म आफै नै यो देश छोडेर जान्छु, बुझ्यो नि? म आफै नै सुसाइड गर्छु, तर उसलाई म न्याय दिएरै छाड्छु। यो मेरो तँलाई च्यालेन्ज भयो। तँ जस्तो अपराधी कलाकार छ नि जीवनमा, तँ जस्तो कलाकारलाई नि नाङ्गो झार बनाउन दिन अब आइसक्यो, तेरो हरेक प्रमाण आइसक्यो।
उनी हुन् समाजसेवी शर्मिला वाइबा, तर उनी मिडियाको अगाडि मात्र समाजसेवी हुन्। उनको वास्तविक चरित्र पर्दा पछाडि भने उनी अरूको प्रगतिमा जल्छिन्। यतिसम्म भनौँ कि उनले जसलाई सहयोग गरे जस्तो गर्छिन् उनको जिन्दगी समाप्त भयो, उनको छाया पर्नै हुँदैन। जब पनि कोही पीडितको हक हितको लागि उनी लड्छिन् नि, उनको जिन्दगी स्वर्ग होइन नर्कतिर धकेलिन्छ। आज हामी यस्तै व्यक्तिहरूको चर्चा गर्नेछौँ। नम्बर 1 ऋषि धमला। नेपालका वरिष्ठ पत्रकार ऋषि धमलासँगको सम्बन्ध उनले सामाजिक सञ्जालमा लिएर ऋषि धमलालाई विवादमा ताने। पछि उनले ऋषि धमलासँग आर्थिक कारोबार रहेको र पछि हिसाब किताब हाम्रो मिलिसकेको भनेर सार्वजनिक रूपमा घोषणा गरे।
यो ऋषि धमलासँग मेरो सबै केस मिलिसक्यो, हाम्रो जिल्ला जिल्ला सबैबाट हाम्रो केस क्लियर भइसक्यो। र ऋषि धमलालाई धरी फोन गरेर म्याकुरीले ब्ल्याकमेलिङ गरेछ, रिजल लामालाई फोन गरेर ब्ल्याकमेलिङ गरेको छ, सबैलाई।
उनैको कारण वरिष्ठ पत्रकार ऋषि धमला विवादमा ताने। हाल पनि उनलाई काजु काजु भनेर समाजमा जिस्काउने गरिन्छ। नम्बर 2 गायक राजेश पायल राई। लोकप्रिय गायक राजेश पायल राई पनि शर्मिला वाईवाको कारण विवादमा तानिए। कुनै एक सार्वजनिक कार्यक्रममा गायक राजेश पायल राईले वरिष्ठ पत्रकार ऋषि धमलाको थेगोमा जनता जान्न चाहन्छन् भनेर शर्मिला वाइबालाई जिस्काएपछि उनले तनावमा आएर विष सेवन गरी वीर अस्पतालमा बेड भर्ना भएको कुरा उनले अस्पतालको बेडबाटै अभिव्यक्ति दिएकी थिइन्। तर पछि वीर अस्पतालको विज्ञप्ति अनुसार शर्मिला वाइबाको रगतमा कुनै पनि विष नभेटिएको प्रमाणित भएको थियो।
छैन कि न उहाँ न म यहाँ न कोही पनि होइन। अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
उक्त घटनामा गायक राजेश पायल राईलाई तान्न खोजे पनि राजेश पायल राईको फ्यान र श्रोताहरूले यो घटनालाई पत्याइदिएनन् र अन्त्यमा शर्मिला वाइबालाई हात लाग्यो शून्य। नम्बर 3 बाल गायक स्वर्गीय सचिन परियार। सचिन परियार नेपाली गीत सङ्गीतको क्षेत्रमा सानै उमेरमा नाम र दाम कमाउने बाल गायक हुन्। उनको जीवन राम्रै थियो। बाटोमा गीत गाइरहेको अवस्थामा पत्रकारले भेटेपछि नेपाली गीत सङ्गीतको क्षेत्रमा एकाएक चर्चामा आएका बाल गायक सचिन परियार राम्रै नाम र दाम कमाउँथे। पछि उनी बिरामी भएपछि देश तथा विदेशमा नेपाली शुभचिन्तकहरूले राम्रैसँग आर्थिक सहयोग गर्दै आइरहेकै थिए। तर पछि जब शर्मिला वाइबाले उक्त अभियानमा हात हाले त्यस पछाडि देश तथा विदेशबाट आर्थिक सहयोग आउन छोड्यो। पछि उनले सचिनका बुवा कलौटेलाई समेत विवादमा लिएर आएपछि देश तथा विदेशबाट सहयोग आउन छोडेपछि सचिनको मृत्यु हुन पुग्यो। नम्बर 4 पवन खतिवडा अर्थात् म्याकुरी। नेपाली हास्य कलाकार क्षेत्रमा जम्दै गरेका पवन खतिवडाले सिक्किम निवासी सुम्निमा खालिङ राईसँग विवाह गरेकी थिइन्। सिक्किममा जन्मिए तापनि नेपाली कलाकारिता क्षेत्रमा के गर्छु भनेर नेपालमा भविष्य खोज्दै आएकी सुम्निमासँग पवनले अन्तर्जातीय विवाह गरेकी थिइन्। सुरु सुरुमा म्याकुरीको वैवाहिक जीवन र कलाकारिता क्षेत्र उस्तै दुवै राम्रैसँग चल्दै थियो, तर यहाँ पनि दुश्मन बनेर छिरिन् शर्मिला वाइबा। सुम्निमा खालिङ राईको छोरी, उनको अलिअलि पिउने बानी, यही बानीलाई मौकाको फाइदा उठाएर शर्मिला वाइबाले विभिन्न बहाना गरेर यी दुवैजनाको दाम्पत्य जीवनमा ऋतु बस्नेतको प्रवेश गराएर उनीहरूको जीवनलाई अस्तव्यस्त बनाइदिइन्।
मेरो कसै पेटमा बच्चा हुन्छ? हामीले सिर्फ
त्यो कसरी आयो त ऋतु, त्यो जुन हुन्छ नि किटमा पोजिटिभ चाहिँ कसरी आयो?
हजुर, त्यो चाहिँ सबै त्यो उहाँको षड्यन्त्र हो होइन। मलाई डर देखाएर, मलाई धम्की देखाएर तँलाई घरबाट निकाल्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ मलाई क्या। त्यो यस्तो डेन्जर मान्छे हो कि होइन, त्यो त हामीलाई थाहा छ नि त, त्यो मान्छे कस्तो हो के हो भने मलाई पनि थाहा छ कि।
उनले यो असल दाम्पत्य जोडीको भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र लिएर विवादित बनाए। पछि सुम्निमा खालिङ राईलाई जसरी पनि म न्याय दिइछाड्छु भनेर पवन खतिवडामाथि हातपातमा समेत उनी लागे। यो भिडियो आएपछि, यो विषय मिडियामा आएपछि पवन खतिवडाले आफ्नो व्यक्तिगत जीवनको समेत सार्वजनिक ठाउँमा पर्दाफास गरे।
बनाउने कालो कालो यत्रो ठुल्ठुलो औषधि दिएको थियो त्यहाँबाट मलाई।
सुम्निमालाई न्याय दिलाउने बहानामा उनले पछि यो असल जोडीको डिभोर्ससम्म गराए। अहिले सुम्निमा सडकमा बेवारिसे अवस्थामा रक्सी खाँदै हिँडिरहेको भिडियोहरू यत्रतत्र सर्वत्र सामाजिक सञ्जालमा छरिएर आइरहेको छ। मिडियाको अगाडि सामाजिक कार्य गरे जस्तो गर्ने तर वास्तविक जीवनमा अरूको भलो देख्न नचाहने, अरूको दुःख र पीडामा आफ्नो भागको रोटी सेक्न तल्लीन रहेकी यी शर्मिला वाइबाले विभिन्न व्यक्तिहरूको जीवन यसरी नै बर्बाद बनाएकी छिन्। यी त मैले भनेको सिर्फ प्रतिनिधि घटना मात्र हो। मैले माथि नै भनिसके, पर्दा अगाडि र पर्दा पछाडि दुई चरित्र भएको यी शर्मिला वाइबाले जब दिन दुखीको पक्षमा बोल्न थाल्छिन् नि, दिन दुखीको जीवन फेरिँदैन, सिधै नर्कमा पुग्छ। अरूको भलो देख्न नचाहने यी शर्मिला वाइबादेखि सधैँ सावधान रहनुहोला। यस्ता धेरै सेलिब्रेटीहरू शर्मिला वाइबाको कारण जिन्दगी बर्बाद बनाएका छन्। यी मैले चर्चा गरेको भनेको प्रतिनिधि पात्र मात्र हो। सधैँ होसियार रहनुहोला। यी समाजमा विष हुन्।